राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबाट निर्वाचित 101 विज्ञ व्यक्तित्वहरू सांसद छन्। वैकल्पिक राजनैतिक शक्तिका रूपमा उदाएको दल रास्वपालाई जनताले झण्डै 2/3 बहुमतसहित एकल सरकार गठनको म्यान्डेट दिएपछि अहिले सरकार बनेको हो। त्यही शक्तिशाली सरकारको नेतृत्व बालेन शाहले गरिरहेका छन् र सरकारको शक्ति केन्द्र पनि उनै बालेन शाह हुन्। रास्वपाबाट 182 जना सांसद प्रतिनिधि सभामा निर्वाचित छन्, तर विवादमा तानिएपछि अनुसन्धानमा सघाउने भन्दै राजीनामा दिएका गृहमन्त्री सुदन गुरुङको जिम्मेवारी समेत प्रधानमन्त्रीले आफै सम्हालेका छन्। सरकार गठन गर्दा नै प्रधानमन्त्री शाहले रक्षा मन्त्रालय भने आफैसँग राखेका थिए। अहिले गृहमन्त्री गुरुङले राजीनामा दिएपछि गृह मन्त्रालय पनि आफैसँग राखेका छन्। यसको अर्थ प्रधानमन्त्री बालेन र सुदन बाहेक अरू काबिल सांसद रास्वपामा छैनन् भन्ने पक्कै पनि होइन। बालेनको भित्री योजना के छ र उनले सुरक्षा संयन्त्र अन्तर्गतका मन्त्रालयहरू नै किन आफैसँग राखेका छन् भन्ने चासो समेत बढ्दो छ। सुदनले गृहबाट राजीनामा दिएको हप्ता दिन पुग्न लाग्यो, तर अब को बन्छ वा कसलाई गृहमन्त्री बनाइँदैछ भन्ने कौतूहलता उत्तिकै छ। कति समयसम्म प्रधानमन्त्रीले यो जिम्मेवारी आफैसँग राख्छन्, के फेरि सुदनलाई नै गृह मन्त्रालयमा ब्याक गराइँदैछ भन्ने लगायतका प्रश्न उठ्न थालेका छन्। उसो त अहिले गृहमन्त्रीमा सुदन नै चाहिन्छ भन्दै आवाजहरू समेत उठिरहेका छन्। सुरुवातमै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेर चर्चा कमाएका सुदनलाई निडर लिडरका रूपमा चित्रण गर्दै युवाहरू अहिले पनि सडकमा छन्। यदि प्रधानमन्त्री र रास्वपाको चाहना पनि सुदनलाई नै फेरि गृह मन्त्रालयमा ल्याउने हो भने निष्पक्ष छानबिनका लागि राजीनामा दिएका उनीमाथि अनुसन्धान किन हुन सकिरहेको छैन? संसदीय छानबिन समिति गठन गरेर उनीमाथि अनुसन्धान गर्न सकिन्छ, तर संसदमा रास्वपाकै बहुमत भएकाले उसले सुदन गुरुङका हकमा यस्तो छानबिन समिति बनाउँछ वा बनाउँदैन? साथै संसदमा कमजोर अवस्थामा रहेका प्रतिपक्ष दलहरूले उनको छानबिनलाई मुद्दा बनाउँछन् कि बनाउँदैनन् भन्नेमा पनि धेरै कुरा निर्भर छन्। अर्कोतर्फ रास्वपामा रहेको अनुशासन आयोगले पनि उनको छानबिन गर्न सक्छ, तर यो कानुनी रूपमा बाध्यकारी भने होइन। विकल्पका रूपमा सरकारले गठन गरेको सम्पत्ति छानबिन आयोगलाई पनि लिन सकिन्छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको अध्यक्षतामा गठित उक्त आयोगले 2062-63 देखि अहिलेसम्म राज्यका उच्च अहोदामा पुगेकाहरूको सम्पत्तिबारे छानबिन गर्नेछ, तर 2/3 बलमा जे पनि गर्न सकिन्छ भन्ने सोचिए राजनैतिक दुर्घटनामा जाने विश्लेषण समेत भइरहेको छ।
बालेनले चाहिँ दुई तिहाई बहुमतमा जे पनि गर्छु भने उहाँ नसोचे हुन्छ। अहिले पनि इन्टर्नल कन्फ्लिक्टमा के देखियो भने बालेन र रविको बिचमा जुन अहिले चाहिँ दूरी डिस्टेन्स भइरहेछन्, मिडिया, हामीले मिडियामा देखेको, त्यसले चाहिँ के हो भने र उहाँको चाहिँ 100 कतिजना जुन सांसदहरू छन्, सबै 82 जनामा सबै मन्त्रीको चाहिँ आकाङ्क्षीहरू छन्, तर मन्त्री नपाएको असन्तुष्टि, प्र्याक्टिकली भन्छु म।
182। असन्तुष्टि भयानक छ यसको अर्थ।
र के अरे रविजीले पनि आफूलाई चाहिँ मैले यति मेहनत गरेको मैले पनि मेरो क्लिन चिट कहिले आओस् र मैले नेतृत्व लिउँ भन्ने गरेकोमा बालेनलाई सबभन्दा ठुलो चुनौती काङ्ग्रेस र एमाले भन्दा पनि उहाँको आफ्नै पार्टीबाट छ।
सुदनको विकल्पका रूपमा अबको गृहमन्त्री को बन्ला भन्ने चासोका बीच केही नामहरूको चर्चा समेत भइरहेको छ। चाहेको मन्त्रालय नपाएको भन्दै असन्तुष्ट सांसद अमरेश कुमार सिंह, गृह मन्त्रालयकै मातहतमा रहेर काम गरेको अनुभव भएका पूर्व एआइजी विश्वराज पोखरेल र प्रष्ट वक्ताको छवि बनाएका मनिष झालाई अबको गृहमन्त्रीका रूपमा हेरिएको छ। त्यस्तै काठमाडौँ महानगरपालिकामा प्रधानमन्त्री बालेनको सारथीका रूपमा काम गरेका राजुनाथ पाण्डे, प्रहरीमा हुँदा भुटानी शरणार्थी र भिजिट भिसाका फाइल खोलेका पूर्व डिएसपी गोविन्द पन्थी र रास्वपा सभापति रवि लामिछानेसँग निकट दीपक बोहराको नाम पनि चर्चामा छ। नेपाली राजनीतिमा विवादमा तानिएपछि नैतिकताका हिसाबले राजीनामा दिएर क्लिन चिट पाएपछि पुनः मन्त्रालय सम्हालेको उदाहरणका लागि धेरै पर जानु पर्दैन। 2079 सालमा शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा अर्थमन्त्री थिए जनार्दन शर्मा। उनीमाथि बजेट निर्माण गर्दा अनधिकृत व्यक्ति संलग्न गराएको आरोप लागेको थियो। उनले राजीनामा दिनुपर्ने बाध्यात्मक अवस्था आयो, तर सरकारले गठन गरेको संसदीय छानबिन समितिले अनधिकृत व्यक्तिको संलग्नता देखिने प्रमाण नभेटिएको भन्दै क्लिन चिट दिएपछि उनलाई पुनः अर्थमन्त्री बनाइएको थियो। गृह सम्हालेको सुरुवाती चरणका कामहरूबाट सुदन गुरुङ निकै आक्रामक बनेका थिए। त्यति मात्र होइन, जेनजी आन्दोलनका कारण खस्किएको सुरक्षाकर्मीको मनोबल समेत उनी आएपछि बढेको थियो। गृहमन्त्रीकै अगाडि आइजिपीको आँखामा देखिएका आँसुबाट पनि आशा र मनोबल बढेको प्रष्ट हुन्थ्यो। सुदन।
राजीनामा दिएपछि पनि गृहको रफ्तार भने रोकिएको छैन। तिनै सुदनले आफूलाई बाघ र प्रधानमन्त्री बालेनलाई सिंहको रूपमा परिभाषित गरेका छन्। यो सरकार बनेपछि प्रहरीले देशभरि क्लिन अप अपरेसन चलायो। गुण्डागर्दी, बिचौलिया, यातायात तथा मालपोत कार्यालयमा दुःख र हैरानी दिने, सार्वजनिक स्थलमा अभद्र व्यवहार गर्ने लगायतका व्यक्तिहरूलाई पक्राउ गरी अनुसन्धान गर्ने काम अहिले पनि रोकिएको छैन। यद्यपि सरकारले शेखर गोल्छा लगायतका उद्योगी व्यवसायीहरूलाई पक्राउ गरेपछि निजी क्षेत्र सशङ्कित बनेको छ। एकपछि अर्को व्यवसाय पक्राउ परेको प्रति निजी क्षेत्रका प्रतिनिधिमूलक संस्थाहरूले आपत्ति जनाउँदै आएका छन्। शिथिल बन्दै गइरहेको देशको अर्थतन्त्र निर्वाचनपछि आएको करिब दुई तिहाईको सरकारले लिने नीति र व्यवसाय मैत्री व्यवहारपछि गतिशील बन्ने अपेक्षा निजी क्षेत्रले गरेको थियो। तर यस्ता गतिविधिले बलियो एवं स्थिर सरकारको समयमा लगानी अभिवृद्धि गर्ने वातावरणबाट विमुख हुनु नपरोस् भन्ने चाहना निजी क्षेत्रको छ। यो विषयमा अहिलेका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बोल्नै सक्दैनन्। यसको कारण प्रधानमन्त्री बालेनको डर भएको बताइन्छ। यद्यपि अर्थमन्त्री मात्र होइन, बालेनका पछिल्ला कदमका बारेमा रास्वपाको समेत मौन समर्थन देखिन्छ। रास्वपा पछिल्ला गतिविधिले न त उत्साहित देखिन्छ न त जिम्मेवारी लिने पक्षमा। विगतमा आरोप लागेपछि राजीनामा दिएर छानबिनबाट क्लिनचिट पाएपछि पुनः मन्त्रालयमा फर्किएका उदाहरणहरू भए पनि बहुमत सहितको शक्तिशाली सरकार भएकाले अहिलेको निर्णय अझ बढी उत्तरदायी र उदाहरणीय हुनुपर्ने अपेक्षा छ। गृह मन्त्रालयको कमान्ड कसले सम्हाल्छ भन्ने भन्दा पनि सरकार नैतिकता, पारदर्शिता र संस्थागत प्रक्रियालाई प्राथमिकता दिने बाटोमा जान्छ कि शक्ति केही व्यक्तिको वरिपरि सीमित राख्ने पुरानै शैली अपनाउँछ, यसले वैकल्पिक राजनीतिको वास्तविक चित्रण गर्नेछ।